हेलो एभ्रिवान, तपाईँ सबैलाई गुड मर्निङ। अनि म त बिहान बिहानै यसरी भाँडा धुँदैछु, किनभने चाहिँ अहिले चाहिँ सबैजना आफ्नो आफ्नो काममा जानुभयो र घरमा चाहिँ अब म रहेको छु। मैले चाहिँ अब बिहानको बेलुकाको भाँडाकुँडा धोएर अरू पनि धेरै काम छ आज। नानीको स्कुलको सर्टहरू पनि छ धुनु, माटोहरू पनि फ्याँक्नु छ, यस्तै रहेछ जिन्दगी चाहिँ अब यसरी चल्ने रहेछ, सुख दुःख। भाँडा धुने काम पनि सक्यो। अब लगतै नानीको सर्ट पनि धोइदिइहाल्नुपर्छ। अनि यहाँ पर माटो छ, यो माटो चाहिँ धेरै दिनदेखिको यहाँ थुप्रिरहेको छ, नभ्याएको कारण चाहिँ यो फ्याँकेको थिइनँ। अनि आज चाहिँ फ्याँक्नुपर्छ, यो चाहिँ क्लियर गरिहाल्नुपर्छ, किनभने अब बर्खा पनि लाग्नु आँट्यो यतिकै यतिकै, यसलाई चाहिँ तल साइड गरिहाल्नुपर्छ। अब यो चाहिँ।
अब यति रहेको थियो, सक्नु आँटेको थिएँ, फेरि सिलिन्डर आएर सिलिन्डर ल्याउनु जाँदैछु म। अब यो खाली लगेर चाहिँ भर्ती ल्याउनु जानुपर्छ। सिलिन्डर पनि आयो, दुईटा छ त अन्त।
यो चाहिँ अलिक गरौँ।
ए बिजोक छ सिलिन्डर, अब लानै पर्छ आएपछि। ढाँड दुख्छ त्यही माथि। यस्तो छ है गाउँतिर चाहिँ मेरो चाहिँ लाइफ। घरको काम हुँदैछ धमाधम, साह्रो पर्यो। आइपुग्यो सिलिन्डर पनि। अब यो अलिकति रहेको छ फ्याँक्नु, यो फ्याँकिहाल्नुपर्छ। अब चाहिँ सबैभन्दा साह्रो काम छ यो चाहिँ, एक्लै भएर अलिकति साह्रो पर्छ। यो बलुवालाई चाहिँ अब चाल्नुपर्छ यहाँनिर। अनि अब चाल्नुको लागि चाहिँ खासमा दुईजना हुनुपर्ने, अब एक्लैले गर्नु पर्दैछ। यो चाहिँ मलाई साह्रो लाग्छ, पुरा थाक्छ जस्तो लाग्छ यो कामले चाहिँ मलाई। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कसरी चाहिँ अब चाल्नुपर्छ र किन चाहिँ थाक्छ, तपाईँहरूले यहीँबाट देख्न सक्नुहुन्छ। चाहिँ यति मात्रै चाल्न सकेँ, किनभने चाल्नु चाहिँ दुईजनाको जरुरत पर्छ, तर अब मान्छे नै नभएको कारण एक्लै गर्नु परेको कारण चाहिँ यति मात्रै सकेँ। हातहरू पनि दुख्यो, खुट्टाहरू पनि दुख्यो, सबै दुखेको कारण चाहिँ अब यसलाई म यहीँ स्टप गर्दै अब भोलिदेखि यसरी बिस्तारै बिस्तारै गर्दै यसलाई कम्प्लिट त गर्नै पर्छ, अब मैले नै गर्नै पर्छ। अनि अब चाहिँ बाख्रालाई चारो दिने पनि टाइम भयो, बाख्रालाई चारो काटेर दिने मेरो काम छ अब।
यो देख्न सक्नुहुन्छ हाम्रो घरको बाख्राहरू तिनवटा चारवटा छ। चारो चाहिँ यसरी खान्छ है दामी। एउटा चाहिँ यहाँ छ बाहिर बच्चा। अब आजको काम पनि सक्यो। फेरि पनि तपाईँहरूसँग नेक्स्ट भ्लगमा यसरी नै भेट्नेछु। Take care, bye bye.